सबैजनाको एकैचोटि गर्नुपर्छ।
अब हिँड्न लागेको भए।
जान जान निक्लिनु अगाडि। जाम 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 सिधै उहाँ उसमा गएर बस्नु।
यी सबै पहिरोले खाएर यस्तो भएको हो। ढुङ्गा ढुङ्गा
ढुङ्गा नि हेरिरहेको छु।
मान्छे त धेरै रहेछन् त यार।
अध्यक्षज्यू नमस्कार। दाइ नमस्कार, के छ खबर? त्यही त। उपस्थित सम्पूर्ण जनसमुदाय लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू सबैमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रको तर्फबाट र म सेवा केन्द्र सचिव जित परियारको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। आज हामी यो ठाउँमा गस्ती बस्तीमा सेवा केन्द्रको तर्फबाट हाम्रो पनि यो समाजमा केही योगदान हुनुपर्छ भन्ने हिसाबले हामीले वडा नम्बर 14 को वडा अध्यक्षज्यूसँग समन्वय गरी हामीले खाद्यान्न सामग्री वितरण गर्न आएका छौँ। यो दुःखमा हाम्रो पनि केही साथ सहयोग सपोर्ट हुनुपर्छ भन्ने उद्देश्यले हामी पनि यो ठाउँमा आएका छौँ। वडा अध्यक्षज्यूसँग समन्वय गरी हामी यहाँ आइसकेका छौँ। वडा अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सहयोग गर्ने प्रेरणा मिलोस्। धन्यवाद।
वडा सदस्य गोपाल सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुको निमित्त वडा सदस्य तनुजा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घबाट सदस्यज्यू हुनुहुन्छ खड्क विकज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो संस्थागत प्रणाली पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्षज्यू शोभाकान्त पौडेलज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक डिबी नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुर्घटना सदस्य शिवकुमारज्यूलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दै सेवा केन्द्रको विषयमा यो खाद्यान्नको विषयमा प्रकाश पारिदिनको लागि पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष आदरणीय शोभाकान्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म जितु भाइलाई। हाम्रो पोखरेली ट्याक्सी प्रणाली पोखरा अन्तर्गत हाम्रा विभिन्न सेवा केन्द्रहरू छन् र त्यस सेवा केन्द्र अन्तर्गत हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रका साथीहरूबाट जुन आज हामीले विशेष गरी यो पोखरा महानगरपालिका वार्ड नम्बर 14 को यो गस्ती बस्तीमा जुन चाहिँ हाम्रो चाहिँ प्राकृतिक प्रकोप बाढी पहिरोबाट चाहिँ जुन प्रभावित क्षेत्रहरूमा जुन आफ्नो घरबास नै विहीन भएको अवस्था छ।
विशेष गरी चाहिँ हामीले चाहिँ एउटा सामाजिक कार्यमा हामी एउटा ट्याक्सी चालकहरू नितान्त ट्याक्सी चलाएर आफ्नो मात्र जीविकोपार्जन होइन, हामी सामाजिक कार्यमा पनि उत्प्रेरित छौँ। समाजसँग चाहिँ हामी चाहिँ मिल्छौँ र हरेक कुराहरूमा दुःख सुखमा चाहिँ सामेल हुनुपर्छ भन्ने हेतुले जुन एयरपोर्टका सेवा केन्द्रका साथीहरूले नितान्त रूपमा उहाँहरू एयरपोर्टभित्र मात्रै सञ्चालन रहनुहुने ट्याक्सी साथीहरूले आफ्नो व्यक्तिगत ढङ्गबाट उठाउनुभयो। हामी संस्थासँग समन्वय गर्नुभएको थियो, यसलाई कसरी चाहिँ के हुन्छ भन्नुभयो। त्यसमा विशेष गरी चाहिँ यो 14 नम्बर क्षेत्रभित्र वडाभित्र पर्ने भएको कारणले वडा अध्यक्षज्यू र उहाँहरूसँग समन्वय गरेर त्यसलाई चाहिँ वितरण केन्द्र कसरी जाने, वडाले कसरी वितरण गरेको छ भन्ने हुन्छ। यो आफू खुसी पनि राहत वितरणहरू चाहिँ गर्न नहुने एउटा जुन सिस्टम पनि छ र उहाँहरूसँग समन्वय गरेपछि योभन्दा अगाडि जो जसले राहत पाउनुभयो त्योभन्दा बाहेक हामीले एउटा सामान्य रूपमा के हो भने यसलाई ठुलो राहतलाई होइन, सामान्य रूपमा पनि एउटा मलमपट्टि लगाउनुपर्छ भन्ने हेतुका साथ सामाजिक कार्यमा हामी ट्याक्सी चालकहरू प्रेरित छौँ भन्ने चाहिँ जुन अभियानको रूपमा चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। यसमा मात्रै होइन, पोखरा अन्तर्राष्ट्रिय ट्याक्सी सेवा केन्द्रले चाहिँ हाम्रो दृष्टिविहीन साथीहरूलाई चाहिँ जो हाम्रो आँखा नदेख्ने जुन दृष्टिविहीन नागरिकहरूको लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल केन्द्रबाट पोखरा महानगरपालिकाभरि जुनसुकै ठाउँमा जानु पऱ्यो भने निःशुल्क सेवा प्रदान गर्दै आइरहेका छौँ। त्यो लगायत अन्य जुन आर्थिक रूपमा चाहिँ अभाव कम भएको अवस्थामा भयो भने पनि कसैले चाहिँ त्यसमा आग्रह गरियो भने त्यसमा चाहिँ सेवाहरू प्रवाह गर्ने कामहरू भएका छन्। विभिन्न समयमा हामी ट्याक्सी चालकहरूलाई चाहिँ हाम्रा अन्य केही व्यक्तिहरूले चाहिँ यी ट्याक्सी चालकहरू नितान्त स्वार्थी छन्, आफूले मात्रै फाइदा लिन्छन्, लुट्छन्, गलत कार्यहरू मात्रै गर्छन् भन्ने जुन सन्देशहरू पनि छन्, त्यस्तो कुराहरूलाई चिर्दै जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रका साथीहरू जुन हाम्रो यहाँको संयोजकज्यू, सचिवज्यू र यहाँको पदाधिकारी टिमले चाहिँ सबै टिममा चाहिँ लागेर यसमा विशेष गरी हाम्रो चाहिँ 114 जना साथीहरू चाहिँ त्यस सेवा केन्द्रभित्र आबद्ध हुनुहुन्छ। त्यसभित्र पनि अझ डेडिकेट रूपमा चाहिँ अहिले चल्ने चाहिँ 70-80 जना साथीहरू र जुन रूपमा चाहिँ एउटा समन्वय गरेर एउटा यो वितरण कार्यमा हामी प्रकाश पार्न के भने यो एउटा मलम हो, यसले चाहिँ घाउमा, आलो घाउमा सामान्य मलम हो। यो मलम भनेको चाहिँ दीर्घकालीन मलम होइन, तर यसलाई दीर्घकालीन रूपमा चाहिँ अगाडि बढाउन यस्ता जोखिम बस्तीहरूलाई चाहिँ सम्बन्धित ठाउँहरूमा चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ व्यवस्थित गर्नका लागि दैविक प्रकोपबाट चाहिँ अन्य क्षति नहुने गरी कसरी स्थापित गर्न सकिन्छ यस विषयमा चाहिँ नेपाल सरकारले विशेष गरी चासो गर्नुपर्छ र त्यो नेपाल सरकारसँग ती चासोहरूलाई व्यवस्थित अव्यवस्थित बस्तीहरूलाई पनि व्यवस्थित ढङ्गबाट चाहिँ राख्ने, बाढी पहिरोहरूबाट प्रभावित क्षेत्रहरूलाई कसरी व्यवस्थित ढङ्गबाट स्थायी रूपमा चाहिँ राख्न सकिन्छ यो विषयमा चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 14 को वडा अध्यक्ष यहीँ भएको कारणले उहाँले आफ्नो वडाबाट, महानगरपालिकाबाट र केन्द्रीय सङ्घ सरकारहरूबाट पनि एउटा विशेष गरी जोड रूपमा चाहिँ यस्ता अव्यवस्थित यो ठाउँ मात्र नभएर अझ अन्य ठाउँका जोखिम बस्तीहरूलाई पनि व्यवस्थित रूपमा चाहिँ लाग्न उहाँहरूलाई चाहिँ आग्रह गर्दै फेरि पनि म विशेष धन्यवाद दिन चाहन्छु। पोखरेली ट्याक्सी सेवा प्रणालीको मुन एउटा मुख्य सेवा केन्द्रको रूपमा रहनुभएको पोखरा अन्तर्राष्ट्रिय ट्याक्सी सेवा केन्द्रका साथीहरूले जुन यो एउटा पुण्य कार्यको थालनी होइन, यो हाम्रो निरन्तरता हो। यस योभन्दा अगाडि विभिन्न ठाउँमा भएका छन्, जुन यो विभिन्न हाम्रो चाहिँ समयमा चाहिँ यहाँहरूले चाहिँ यस्ता कार्यहरू चाहिँ गर्नुहुन्छ र आगामी दिनहरूमा पनि अझ यस्ता नितान्त सामाजिक कार्यहरूमा लाग्ने प्रेरणा मिलोस्। सबै साथीहरू चाहिँ यो विषयमा चाहिँ विशेष गरी चाहिँ विशेष धन्यवादको पात्रको रूपमा हुनुहुन्छ र यो लिने जुन ग्रहण गर्ने जति दाजुभाइ दिदीबहिनी बुवा मुवा हुनुहुन्छ उहाँहरूले पनि त्यो एउटा प्रभावित क्षेत्रको हिसाबले उहाँ कमजोर भएर चाहिँ लिएको भन्ने उहाँहरूले कमजोरको रूपमा सोच्नु भएन र हामी दिनेले चाहिँ हामी महान हौँ भन्ने कुरा होइन। यो चाहिँ एउटा मात्र के भने मानवीय कार्यमा हामी सँगै छौँ। हामी सबै समुदाय विभिन्न जात जाति वेशभूषा समुदायले प्रेरित भएको एकदम सामाजिक भएको हाम्रो यो देशभूमिमा हामी यसरी मिलेर चाहिँ हामी दुःख सुखमा बाँडेर अगाडि बढेका हौँ भन्ने किसिमले हामीले यसलाई बुझ्न अनुरोध गर्दै वडा अध्यक्षज्यू, यसमा पाल्नुहुने वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र हाम्रो नेपाल यातायात राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य हाम्रो खड्का दाई लगायत हाम्रो चाहिँ उपकमिटीका साथीहरू र विभिन्न सबै साथीहरूलाई हार्दिक आभार प्रकट गर्दै यो एउटा मलममा हामी पनि यसमा चाहिँ सहभागी हुन पाएकोमा यही कुराहरूको प्रकाश पार्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यो मिठो मन्तव्यको लागि पोखरेल ट्याक्सी सेवा प्रणालीका अध्यक्ष आदरणीय शोभाकान्त पौडेलजीलाई। त्यसै गरी आफ्नो केही भनाइहरू राखिदिनको निमित्त नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य आदरणीय खड्ग विकज्यूलाई आफ्ना केही छोटा मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यो चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रका सचिव आदरणीय भतिज जितु परियार, यस कार्यक्रमका हाम्रो पोखरा महानगरपालिका एउटा पोखरा महानगरपालिकाकै वडा नम्बर 14 कै ढुकढुकी वडा अध्यक्ष बुधबहादुर कार्कीज्यू र वडा सदस्य गोपाल सापकोटाज्यू, वडा सदस्य तनुजा सिके र पोखरेली ट्याक्सी सेवा केन्द्रका अध्यक्ष ज्यू र अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्र इकाइका चाहिँ पदाधिकारी र सम्पूर्ण चाहिँ त्यो पोखरेली ट्याक्सी सेवा केन्द्रको एउटा चाहिँ छाता सङ्गठन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका सम्पूर्ण चालक साथीहरू, आज दुखेको घाउमा मलमपट्टि लगाउने चाहिँ जुन कार्य गर्नुभएको छ, म एकदम धन्यवाद र उच्च सम्मान प्रकट गर्न चाहन्छु। पोखरा महानगरपालिका वडा नम्बर 14 यो गस्ती टोलमा अहिलेको यो बाढीले 2081 त्यो असारको चाहिँ यो बाढीले यति ठुलो क्षति बनायो कि यहाँ हाम्रो 39 घर थियो, 39 घर विस्थापित भएर 10 घरलाई यो वडाको जनप्रतिनिधि, यहाँको समाजसेवी सबै मिलेर 10 घरलाई यहाँ सिफ्ट गर्न सफल भइयो र बाँकी रहेकोलाई चाहिँ हामीले वैकल्पिक स्थानको खोजी गर्दै थियौँ र वडाले यो स्थानलाई चाहिँ कसरी चाहिँ अब उहाँहरूलाई स्तरोन्नति गर्ने भन्ने सन्दर्भमा हामी लागिराखेका थियौँ। तर यो पशु विकास फर्मको जग्गा हो, केही यो चाहिँ मतलब दावेदारी जग्गा हो भन्ने चाहिँ यहाँ व्यापक चाहिँ विरोध आउँदा आउँदै पनि वडालाई नदेखाइकन, वडालाई अगाडि चाहिँ नराखिकन वडासँग समन्वय गर्दै, सिडिओ र चाहिँ महानगरसँग समन्वय गर्दै हामीले चाहिँ यहाँ यो ठाउँमा चाहिँ अहिले तत्कालीनको लागि चाहिँ तलको बस्तीलाई माथि यहाँ चाहिँ राखेर अब यो बस्तीलाई चाहिँ यहाँ व्यवस्थित गर्नु पर्यो भनेर वडा परिवार, वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरू र चाहिँ हामी चाहिँ लाग्यौँ र यहाँ अहिले चाहिँ केही समयको लागि अब हुनसक्छ अलि दीर्घकालीन रूपले चाहिँ यहाँ राख्ने चाहिँ प्रयत्न गर्दैछौँ। र यो जुन यो दुखेको घाउ वडा नम्बर 14 रोइराखेको अवस्थामा दुखेको चाहिँ घाउमा मलमपट्टि लगाई यो चाहिँ यहाँको चाहिँ यो 39 घर परिवारमध्ये अस्ति भर्खरै चाहिँ हामीले चाहिँ यहाँ राहत वितरण गरिएको थियो। त्यसमा अब छुटेको चाहिँ 11 जना हुनुहुन्थ्यो र वास्तवमा 9 जना हुनुहुन्थ्यो, एकजना ओखलढुङ्गाको र अरू 10 जना यहाँको र अहिले 11 जनालाई जुन यो चाहिँ पोखरा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रले जुन एउटा राहत चाहिँ वितरण गर्ने चाहिँ कार्यक्रम ल्यायो। यो कार्यक्रममा समन्वय गर्नको लागि सोधिएको थियो हरि पोखरेल भाइ हाम्रो चाहिँ भतिज हुनुहुन्छ, अब हाम्रै वडाको, अब सङ्गीत, अब यहाँ चाहिँ कसरी चाहिँ जाँदा ठिक होला, अब यही वडालाई पनि अलिकति चाहिँ तिमीहरूले गर्न सक्छौ भने गर भनेर मैले चाहिँ अनुरोध गरेका थिएँ। र यो पुकारलाई तपाईँ सम्पूर्ण चाहिँ मतलब चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी चालकहरू यो सेवा केन्द्रले जुन एउटा पुकार सुन्यो र आज यो दुखेको घाउमा यहाँको जनतालाई, यहाँको पीडितलाई तपाईँहरूले जुन खालको चाहिँ एउटा राहत वितरण गर्ने, एउटा चाहिँ आफ्नो घाँस काटेर आफ्नो छोराछोरीलाई दुध, एक पोका दुध कटौती गरेर, एक छाक मासु कटौती गरेर तपाईँहरूले जुन खालको चाहिँ आर्थिक सङ्कलन गरेर नितान्त तपाईँहरूको हाम्रो चाहिँ विमानस्थल ट्याक्सी चालकहरूको मतलब चाहिँ आर्थिक सहयोगमा यो राहत वितरण कार्यक्रम गर्नुभयो, असाध्यै चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूले यस्तै सामाजिक कार्यहरू असाध्यै गर्दै आउनु भएको छ भन्ने गर्छन्। यहाँ पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलमा त्यहाँका चालकहरूले यहाँ ठगी गर्छन्, यहाँ लुट्छन्, यहाँ लुटिएको छैन। वडा अध्यक्षज्यूसँग समन्वय गरिराखिएको छ, तपाईँहरूले नि गर्नुभएको छ, यहाँ लुटेको होइन। पार्किङ शुल्क मात्रै 360 छ, अनि त्यहाँ खाना खाने, त्यहाँ नास्ता गर्ने व्यवस्था छैन। बाहिर गेटमा आएर भोक लागेको बेलामा पानी नास्ता बोकेर चाहिँ फेरि चाहिँ वहीँ जानुपर्छ र क्यु थाप्नुपर्छ। दिनको 360 रुपियाँ पार्किङ शुल्क तिर्नुपर्छ र अनि खाना खाजा लगाउँदाखेरि 1000 रुपियाँ। अब त्यहाँ कुनै दिन त चाबी मात्रै लिएर घर फर्किने अवस्था छ अध्यक्षज्यू। आज चाहिँ छोराछोरी कसरी पाले होलान्, कसरी आफ्नो परिवार धाने होलान्, कसरी गाडीको किस्ता तिरे होलान्, कसरी चाहिँ उहाँहरूले आफ्नो जीवनयापन गर्नुभयो होला, आफ्नो पेसालाई कसरी मर्यादित बनाउनु भएको छैन, तर उहाँहरूले हिम्मत हार्नु भएको छैन। आज यी व्यवसायी साथीहरू, यो स्वरोजगार व्यवसायी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो मात्रै काम होइन, थुप्रै काम गर्नुभएको छ। म अवगत गराउन चाहन्छु, यहाँ चाहिँ त्यहाँ चाहिँ सामान छुटेका, त्यहाँ मोबाइल छुटेको, त्यहाँ चाहिँ मतलब चाहिँ एउटा चाहिँ अनमीयता गरेकालाई उहाँहरूले नियन्त्रण गर्ने काम पनि गर्नुभएको छ। उहाँहरूले आफ्नो चाहिँ उदाहरणीय काम पनि गर्नुभएको छ। हिजो कोभिड-19 होस् अथवा हिजो हाम्रो भूकम्पको बेलामा पनि उहाँले निःशुल्क सेवा प्रदान गर्नुभएको छ। यही पोखरेली ट्याक्सी सेवा प्रणाली र चाहिँ मतलब चाहिँ हाम्रो चाहिँ एयरपोर्ट ट्याक्सी इकाइले असाध्यै चाहिँ एउटा मनसुनी खालको काम यस्तै यस्तै गर्दै आएको छ। म वडा जनप्रतिनिधि अध्यक्षज्यू लगायत सम्पूर्णलाई म अवगत गराउन चाहन्छु। र यो गर्दै जाँदाखेरि चाहिँ आज आफ्नो घाँस काटेर चाहिँ एउटा चाहिँ आफ्नो घरमा पनि समस्या छ, आफ्नो आज बोनी भएको छैन कतिपयको, आज प्लेन बल्ल आज मात्रै हो वेदर अलिकति खुलेको, नत्र हिजो त अस्ति र झन् अस्ति अनि अस्तिका झरीमा एक दिन पनि प्लेन उडेन। बोनी नगरिकन घर जानुभयो, उहाँ घरमा गएर कति अब चाहिँ परिवारले कति आशा राखेको थियो, कति आशा बोकेको थियो, त्यो आशालाई उहाँहरूले कसरी चाहिँ मलमपट्टि लगाउनु भयो। तर हामीले त अब हेर्ने भन्दा अरू केही विकल्प छैन। साथसाथै म अवगत गराउन चाहन्छु वडा अध्यक्षज्यूलाई र जनप्रतिनिधि साथीहरूलाई, यहाँ रातो प्लेट र इनड्राइभको लागि तपाईँहरूले चाहिँ एकदम पहल गरिदिनु होला। इनड्राइभ र रातो प्लेटको लागि रोक लगाउनको लागि, किन भन्दा मन्त्रालयमा ज्ञापन पत्र बुझाइएको छ, डेलिगेसन जानुभएको छ, उहाँ निरन्तर उहाँहरूको पेसालाई पेटमा लात मार्ने काम गर्नुभएको छ। किन भन्दाखेरि यो भनेको अवैधानिक हो, राज्यलाई सेवा प्रदान गरेको छैन, राज्यलाई भ्याट कर तिरेको छैन। उहाँहरू एकदम अमेरिकन कम्पनीबाट चाहिँ सञ्चालित भएर जति पनि कमाउने हो, जति पनि ट्याक्स तिर्ने हो, अमेरिकन कम्पनीलाई तिर्ने हो, तर चाहिँ नेपाल सरकारलाई तिर्ने होइन, वडालाई र महानगरलाई आउने होइन। तर चाहिँ यहाँको चाहिँ ट्याक्सी चालक नितान्त तपाईँको भाइ छोरा, तपाईँको भतिजाहरू मात्रै छन् यहाँ। हेर्नुहोस्, आज चाहिँ यही कास्की जिल्लावासी आज चाहिँ मतलब यो सेवा प्रदान गर्दै आएको छ। हाम्रो वडामा रहेको अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल आज चाहिँ हामीले हाम्रै जग्गा हो, हाम्रै ठाउँ हो, हाम्रै घर आँगन हो, तर पनि हामी आज बेरोजगारी हुनु परेको छ। आज अब रोजगारी गर्छु भन्दाखेरि पनि यहाँ चाहिँ विभिन्न बहानामा यो ट्याक्सी चालकहरूलाई दुःख दिने काम भएको छ। यो अझै त्यही इनड्राइभ त्यही भित्र गएर पिकअप गरिदिने भने उहाँहरूको हालत कस्तो हुनेछ। अनि त्यही चाहिँ मतलब चाहिँ इनड्राइभ पठाउले चाहिँ फेरि त्यो एयरपोर्टभित्र प्रवेश गर्ने र उहाँहरूलाई बिथेल्ने काम भयो भने उहाँहरूको पेटमा त सिधै सिधै चाहिँ मतलब नेपाल सरकारलाई चाबी बुझाएर अब आफ्नो घर परिवारलाई एकतिर थाँती राखेर अनि एउटा ठुलो जहाज चढेर चाहिँ खाडी मुलुकमा जाने भन्दा अर्को विकल्प म देख्दिनँ। र आज चाहिँ मतलब चाहिँ जुन खालको उदाहरण गर्नुभएको छ, यस्तै उदाहरणको लागि 14 नम्बरमा यस्तै घटना घट्नको लागि घट्दाखेरिमा नघटोस्, तर तपाईँहरूले चाहिँ साथ र सपोर्ट 14 नम्बरलाई जुन हिसाबले दिनुभएको छ, म विशेष यो चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रका चाहिँ सम्पूर्ण चाहिँ साथीहरूलाई र सम्पूर्ण चाहिँ सदस्यज्यूहरूलाई, कार्य समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ पोखरेली ट्याक्सी सेवा केन्द्रका अध्यक्ष आदरणीय चाहिँ मतलब चाहिँ भाइलाई होइन एकदमै विशेष आभार प्रकट गर्दै म आफ्नो भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि म तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते, अभिवादन।
सङ्घका केन्द्रीय सदस्य खड्ग विश्वकर्माज्यूलाई उहाँले सेवा केन्द्रको तर्फबाट हामीले गरेका केही सामाजिक कामहरूको बारेमा पनि प्रश्न पारेर जानुभएको छ। अब हामीले वार्षिक रूपमा भित्तेपात्रो छपाई कार्यक्रम पनि गर्ने भएको भएर एउटा हामी चाहिँ जो सेवा केन्द्रबाट आउनुभएको छ वडा अध्यक्षज्यूसँगको टोली, हाम्रो नितान्त वडा अध्यक्षज्यू हाम्रो प्रतिनिधि साथीहरूसँग मात्रै हामीले एउटा तस्बिर खिच्छौँ। त्यो तस्बिर पश्चात चाहिँ हामी यसलाई यो खाद्यान्न सामग्री वितरण गर्ने कार्यक्रम भएको भएर सेवा केन्द्रको सम्पूर्ण साथीहरूलाई उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबै साथीहरू
फोटो मैले यहाँ हानेको छु, त्यसलाई जितुवालाई दिनु नि म।
वितरण गर्ने भनेर भनिसकेपछि हामीले वडामा समन्वय गऱ्यौँ। वडामा समन्वय गरिसकेपछि हामीलाई नामहरू आएको छ, हामीले पनि टिपेका थियौँ। त्यो नामहरूबाट हामीले नाम बोलाएर वडा अध्यक्षज्यूको रहबरमा सेवा केन्द्रका साथीहरूसँगबाट हामीले यो रात वितरण कार्यक्रम, खाद्यान्न वितरण कार्यक्रम गर्दैछौँ। शान्तिलाई हामीले
अर्को आउनुहोस्।
त्यसै गरी सामग्री ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सङ्गीत दिए जस्तो काजी।
त्यसै गरी।
साथीहरूलाई अगाडि अगाडि बोलाउनु
बाल्नुहुन्छ? ओ विजय, विजय
उहाँले लैदिनु आउनु बहिनी, अरू साथीहरू आउनु।
भएन अरू साथीहरू
त्यसै गरी पेमपुरी शेर्पाज्यूलाई,
तपाईँहरू आउने हो कि?
टेम्पोरी शेर्पा
उता देखाउनु, ब्रान्ड देखाउनुहोस् क्या, ब्रान्ड देखाउनु।
राजकुमार दाई, टेम्पोरी शेर्पा खै
ए बहिनी अर्को बोलाउन,
सुखदेव गुरुङज्यूलाई, सुखदेव गुरुङज्यूलाई
नभएको तिमीले लिइदेऊ। सुखदेव खै, सुखदेव जानु पर्यो नि।
दाइ आउनु।
सेवा केन्द्रको अर्को
सेवा केन्द्रको चाहिँ अब पदाधिकारीहरू
साइली सुनारज्यूलाई,
यसको सामान अर्को ल्याउनु।
साइली सुनार
ल दाइ, ल ल यो ल यो
ए साइली सुनार ल
सबै साथीहरूले पालै पालो
लगिदेऊ त, त्यो लगिदेऊ त त्यो दाइको।
पालै पालो यसो त्यहाँ छन्, यहाँ यसो साइड लगाइदिनु।
ल बहिनी देऊ न।
विष्णु
लैदिनु दाइ,
लैदिनु।
हो, जसले दिने हो उहाँले लैदिनु क्या, ज्यामजुम हो त्यसरी।
यो ए त्यो तिमीहरूको
जसले दिएको त्यसले लैदिनु। खिच न फोटो, फोटो खिच क्या महेन्द्र।
लैदिनु लैदिनु माने घरको
ए मानेको
हो त्यसरी लैदिनु क्या ज्यामजुम।
सुरेश तिमी आउन यार, यस्तो ज्याङको छौ, आउ त
अर्को को हो? नाम भन्नु।
सँगै।
आयो अर्को
माने।
को अरे?
निमा शेर्पा ए लैसक्यो,
ए निमा लग्यो लग्यो।
लैसक्यो।
अर्को अर्को ए मुखिया
ग्याल्छेनको ठाउँमा तपाईँहरू एउटै परिवार हो नि।
ल उता हेर, उता हेर। ल ल है ल ल
भाइ सुरेश भाइ दिनु, सुरेश भाइ को आयो? मैले एउटा नि राखेको छैन, त्यो एउटा
ल अब को? अब एकजना को छ? दुईजना। ल ल है। एउटा को बाँकी भयो?
ए राजकुमारलाई सोध्नु। ए राजकुमार
होइन, 9वटामा 10वटा यहाँ छ भने मिलाएर 10वटै
को छ अब बाँकी? सुमा श्रेष्ठ रहेछ है बाँकी। सुमा श्रेष्ठ
एउटा
एउटा।
को भयो बाँकी?
सुमा श्रेष्ठ आउनु
यो ल सुमा श्रेष्ठ हो।
धेरै धेरै धन्यवाद।
अलिक खिचिराख।
हामीले हाम्रो तर्फबाट जे जति सक्छौँ, हामीले हाम्रो हैसियत अनुसार साथीभाइ सबै मिलेर हामीले यो खाद्यान्न सामग्री वितरण गऱ्यौँ। आवश्यक पर्यो त्यस्तै केही भयो भने हामी फेरि वडासँग समन्वय गरेर हामी फेरि पनि यस्तो कार्य गर्नको लागि हामी फेरि अघि बढ्नेछौँ भन्ने प्रतिबद्धता सँगसँगै हामीले सेवा केन्द्रबाट हामीले गर्नुपर्ने कुराहरू अध्यक्षज्यूले अघि प्रश्न पारिसक्नु भएको छ। दृष्टिविहीनलाई निःशुल्क ट्याक्सी सेवा दिनको सँगसँगै हामीले निःशुल्क पानी पिलाउनको निमित्त हामीले सेवा केन्द्रबाट जति पनि तपाईँहरू आउनुभयो, नयाँ एयरपोर्टमा आउनुभयो भने हामीले यात्रुको लागि निःशुल्क पानीको व्यवस्था गरेका छौँ। दृष्टिविहीनहरूको लागि निःशुल्क ट्याक्सी सेवाको लागि पनि हामीले त्यहाँबाट निःशुल्क ट्याक्सी सेवा दिइरहेका छौँ। कोही कहीँ कतै केही आएर सामान्य पनि चोटपटक लाग्यो भने पहिलो प्राथमिक उपचार भनेर हामीले त्यहाँ फर्स्ट एड बक्स राखेका छौँ। त्यसमा ह्यान्डीप्लसहरू, डेटलहरूदेखि लिएर हामीले सामान्य प्राथमिक उपचार गर्ने फर्स्ट एड बक्स पनि राखेका छौँ। हामीले गत साल मात्रै 150 भन्दा बढी मानिसहरूको गाडीमा छुटेका सामानहरू, महत्त्वपूर्ण कागजातहरू सम्बन्धित व्यक्तिलाई खोजेर हामीले उहाँ चाहिँ बुझाइसकेको अवस्था पनि हो है। त्यो भएको भएर हामीले एउटा क्यालेन्डर, वार्षिक रूपमा क्यालेन्डर छापेका थियौँ। त्यो क्यालेन्डर हाम्रो प्राली अध्यक्ष शोभाकान्त पौडेलज्यूबाट वडा अध्यक्षज्यूलाई यो प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो अध्यक्षज्यू, यो चाहिँ हाम्रो सेवा केन्द्रबाट छापेको हामीले समाजमा गरेका केही उदाहरणीय कामहरूलाई हामीले यसबाट हामीले 150 भन्दा बढी मानिसहरूको यात्रुको छुटेको सामान, हामीले आकस्मिक रूपमा ब्लड डोनेसन गरेका कुराहरू, समाजमा खाल्टाखुल्टी परेर, बाटो खाल्टाखुल्टी परेर दुर्घटना हुने सम्भावनालाई न्यूनीकरण गर्नको लागि हामीले खाल्टाखुल्टी पनि पुरेका थियौँ। त्यो सबै कुराहरूलाई हामीले समेटेर हामीले क्यालेन्डरमा छापेका थियौँ। यो हामीले ट्याक्सी चालक मात्र नभएर समाजमा पनि एउटा केही उल्लेखनीय भूमिका निर्वाह गर्न सक्छ भनेर हामीले हाम्रो दायित्व वहन गरेका छौँ। यहाँ अहिले हामीले त्यसैको लागि पनि अगाडिको दिनमा पनि यस्तै कार्यक्रमहरू गर्ने प्रतिबद्धता सँगसँगै यो ठाउँको बारेमा हाम्रो सेवा केन्द्रका कोष प्रमुख कोषाध्यक्ष हरि पोखरेलज्यू र सङ्गीत विश्वकर्माज्यूबाट हामीसँग कुरा आइसके पछाडि हामीले साथीहरूसँग पठायौँ। सङ्गीत भाइ कोषाध्यक्षज्यू हरि पोखरेलज्यू आएर यहाँ साथीहरूलाई भेट्नुभयो, औडा अध्यक्षज्यूसँग समन्वय गर्नुभयो र आज हामीले यो कार्य गर्न सम्भव भयो। उहाँहरू दुईजना लगायत सम्पूर्ण देखिने नदेखिने रूपमा सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै हाम्रो निम्तालाई सहर्ष स्वीकार गरेर मिडियाकर्मी साथीहरू पनि पालिदिनु भयो। उहाँहरू सबैलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै वडा अध्यक्षज्यूले आफ्नो महत्त्वपूर्ण समयलाई पनि हाम्रो लागि, यो वडाको लागि, तपाईँहरूको लागि खर्चेर यहाँ आइदिनु भयो, उहाँलाई पनि विशेष धन्यवाद दिँदै गर्दाखेरि कार्यक्रम सञ्चालन गर्दै गर्दा कहीँ कतै केही त्रुटिहरू भयो भने यो अनौपचारिक कार्यक्रम भएको भएर हामीले कार्यक्रमको सेड्युलहरू त केही गरेनौँ, त्यसमा पनि कहीँ कतै केही कमी कमजोरी या त्रुटि भएको भए माफ माग्दै आजको हाम्रो अनौपचारिक भए पनि यो हाम्रो कार्यक्रमलाई समापन गरिदिनु हुनका निमित्त वडा नम्बर 14 का वडा अध्यक्ष बोधबहादुर कार्कीज्यूलाई अनुरोध गर्दै म सेवा केन्द्रको सचिव जित परियार पनि बिदा माग्छु। हस्, धन्यवाद।
धन्यवाद। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रका सचिव जित नेपाल भाइ परियार भाइलाई, जसले राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ, श्रद्धेय केन्द्रबहादुर केसीज्यू जो एयरपोर्ट सेवा केन्द्रका अध्यक्ष हुनुहुन्छ, लगायत उहाँहरूको ठुलो टिम रहेछ। त्यस्तै हाम्रो वडा सदस्यज्यूहरू, त्यस्तै महासङ्घका यातायात महासङ्घका केन्द्रीय सदस्य खड्कजी मेरो साथी पनि हुनुहुन्छ। त्यस्तै पोखरेली सेवा केन्द्र जुन यो ट्याक्सी व्यवसायसम्म आबद्ध सेवा केन्द्रका अध्यक्ष शोभाकान्त पौडेलज्यू, त्यस्तै हाम्रो पत्रकार सुरेश सुनार भाइ, त्यस्तै पत्रकार ऋषि बरालजी र हाम्रो गस्ती टोल विकास संस्थाका आदरणीय अध्यक्ष कमारा घरती मगर लगायत हाम्रो सबै गस्ती परिवारहरू अनि यो सेवा केन्द्रमा यो कार्यक्रममा आउनुहुने, यो कार्यक्रमलाई यति यो बाढी पीडितहरूको यो कार्यक्रममा मलम लाउन आउनुहुने सबै सेवा केन्द्रका ट्याक्सी सेवा केन्द्रका सबै दाजुभाइहरू र अग्रज उपस्थित अग्रज महानुभावहरू, सर्वप्रथम त पोखरा महानगरपालिका वडा नम्बर 14 को गस्ती भन्ने ठाउँमा ठुलो पहिरो गयो, नदी कटान भयो, धन यहाँ घरहरूको यहाँको बस्ती धेरै नदीले कटान गरेर लग्यो। यो लाने क्रममा यहाँ अहिले प्रत्यक्ष रूपमा 38 घर परिवार रहे तापनि लगभग आधा परिवारहरूलाई प्रत्यक्ष प्रभाव पारेको अवस्थामा आफ्नो सामाजिक उत्तरदायित्वलाई वहन गर्दै आफ्नो पेसा व्यवसायलाई पनि बिर्सेर यो जुन आत्मा परेका मान्छेहरूलाई राहत वितरण गरेर हामीले पनि सामाजिक उत्तरदायित्व गर्नुपर्छ भनेर आफ्नो गोजीकै पैसा खर्च गरेर जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका ट्याक्सी सेवा केन्द्रका अध्यक्ष लगायत सेवा केन्द्रका सबै सदस्यज्यूहरूले यहाँ सहयोग गर्नुभयो। म वडाको तर्फबाट, सिङ्गो मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पोखरा महानगरपालिका वडा नम्बर 14 परिवार सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले पेसा मर्यादित गर्नुपर्छ जुन तपाईहरुले गरिराख्नु भएको छ। यसको साथसाथै पेसा मात्रै होइन कि हामीले सामाजिक उत्तरदायित्व पनि गर्नुपर्छ। जो अहिले यो देखिएको छ आपतमा परेका व्यक्तिहरूलाई ट्याक्सी व्यवसायी समितिका यो जुन 14 नम्बरमै रहेको फेरि अन्तर्राष्ट्रिय विमानस्थल जो तपाईहरुले यहीँ हाम्रो आफ्नै वडामा सेवा दिनुभएको छ। हाम्रो हरि पोखरेल भाइ, त्यस्तै हाम्रो जित परियार भाइ लगायत यहाँका हाम्रो वडाका भाइहरू पनि थुप्रै हुनुहुन्छ। उहाँहरूले आफ्नै वडामा हाम्रो यत्रो दुःख परेका बुवा आमाहरू हुनुहुन्छ, यत्रो बाढी पहिरो गएको छ, हामीले किन सेवा नगरौँ भन्ने अभिप्रायले सेवा गर्नुभएको छ र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जब यहाँ पहिरो गयो, पहिरो गइसकेपछि मैले पोखराका मेयरदेखि त लिएर सबैलाई आह्वान गरेँ। यहाँ सुरक्षाकर्मीहरू, सिडिओ साहबको लगायत टोलीहरू, सुरक्षाकर्मीहरू सबै आउनुभयो। स्थानीय स्तरबाट सबै अब आफ्नो आफ्नो हिसाबले सबैलाई जानकारी भएको छ, सबै आउनु भएको छ। र यहाँ आइसकेपछि सुरक्षाकर्मीको साथमा हामीले नेपाल रेड क्रसलाई बोलाइसकेपछि तत्कालै हामीले 9 जनालाई राहत दिन सफल भइहाल्यौँ। र त्यसपछि हामीले 20 घर परिवारलाई तत्कालै फेरि अर्को रात हामीले जुन एउटा चर्च परिवार हाम्रो 14 नम्बरमा शान्ति टोलमा बस्ने भाइ एकजना राजेश भाइ हुनुहुन्थ्यो, उहाँ बलभद्र स्कुलमा पढ्नु रहेछ। उहाँको सक्रियतामा 20 परिवारलाई गरेपछि 29 परिवारलाई गऱ्यौँ र अहिले हामीसँग 9 परिवार बाँकी थियो 38 परिवारमा र प्लस एकजना गरेर अहिले 10 जना र ओखलढुङ्गामा गएको बाढी पहिरोमा भएको हाम्रो निर्मला राई बहिनी लगायतको टोलीलाई 11 जना परिवारलाई अहिले तपाईँहरूले यो राहत गर्नुभयो। यो मात्र नभएर हामीले तत्कालै मान्छेलाई बस्नलाई कति गाह्रो हुन्छ, अब एउटा आफ्नो घर गुमाइसकेपछिको पीडा कति गाह्रो हुन्छ भन्ने अभिप्रायले एउटा असल छिमेकीबाट हामीले 38 थान पालोहरू र 38 थान म्याटेक्सहरू उहाँहरूसँग आह्वान गरेर हामीले ल्याइसकेर यहाँ वडाको पहलमा हामीले यो काम गरिसकेका छौँ। यो मात्र नभएर मेयर साहब आउने क्रम छ, आज मात्रै म यहाँ वडामा यहाँ आउँछु यो प्रभावित क्षेत्रमा भनेर भन्नुभएको छ। हामीले धेरै प्रयास गरिरहेका छौँ मेयर साहबलाई यहाँ ल्याउनलाई, उहाँको कार्यव्यस्तताले गर्दाखेरि आज मङ्गलबारमा आउँछु भनेर भन्नुभएको छ। र यो अहिले हामीले यो पहिरोमा गएकोलाई अहिले सामान्य बसोबासको मात्रै व्यवस्था हो। अब वडाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट र केन्द्रीय सरकारको तर्फबाट पनि यो 38 घर परिवारलाई एउटा व्यवस्थित जग्गा दिलाएर यहाँ घरको व्यवस्थापन, एकै नासको घरको व्यवस्थापन गर्न सकियो, तपाईँ हामी सबैको सहयोगले गर्न सकियो भने सच्चा उहाँहरूलाई हामीले राहत दिएको, सच्चा हामीलाई उहाँहरूलाई उद्धार गरेको र उहाँहरू एउटा नेपाली नागरिकलाई बसोबास योग्य बनाएको ठहरिनेछ र हामीले त्यो पनि प्रयत्न गरिसकेका छौँ। र अहिले असल छिमेकीले उहाँहरूलाई टिन दिने काम, ब्लक दिने कामलाई हामीले पहल गरिसकेका छौँ। उहाँहरूले तत्कालै अहिले बोर्ड मिटिङ चलिरहेको छ, उहाँहरूले अन्तर्राष्ट्रिय दाताहरूसँग पनि उहाँहरूले कुरा गर्नुभएको छ। हिजो मात्रै मेरो पत्राचार मैले गरिसकेको छु। र यो मात्र नभएर हामीले यो जुन यो घटनाको मुचुल्का बनाउने स्थानीय सरकार अथवा नेपाल प्रहरी अथवा यो प्रदेश सरकारमा यो मुचुल्का पुर्याउने काम पनि, यसको लगत लिने काम पनि गरिसकेका छौँ। भोलिका दिनहरूमा यो घटनालाई धेरै ठुलो क्षति पुगेको छ। लगभग 50 मिटरभन्दा बढी यहाँ नदी कटान भएको छ। भइरहेको बस्तीमै नदी कटान भएपछि यहाँको बस्ती घर बगाउने, यहाँबाट बस्ती सार्नुपर्ने र अत्यन्त जोखिममा रहेको ठाउँमा परेको छ। र म सबैलाई आह्वान गर्न चाहन्छु, अब हाम्रो यो 14 नम्बरमा भएको यो घटनालाई स्थानीय सरकार, विशेष गरी मेयर साहबले यसलाई राम्रो व्यवस्थापन गर्नको लागि हामी स्थानीय सरकारको तर्फबाट पनि यो भइरहेको जग्गा कहाँ दिनुपर्ने हो, अलिकति सुरक्षित खालको जग्गा कहाँ हेर्न पर्ने हो, त्यो सबैको सहयोगले यहाँका राजनीतिक दल, यहाँका वडा परिवार, सबै समाजसेवीहरूको सहयोगमा हामीले त्यसलाई पनि अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दछु। र म फेरि पनि हाम्रो एयरपोर्ट सेवा केन्द्रका सबै हाम्रो व्यवसायी साथीहरू जसले आफ्नो व्यवसायलाई बिर्सेर एकदमै दुःखमा परेकाहरूलाई मलम लाउनको लागि रात मार्फतबाट उहाँहरूको घरमा चुलो बलोस् भन्ने अभिप्रायले आज खाद्यान्न सामग्री दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा फेरि पनि तपाईँहरूसँग रहने बाचाका सहित हाम्रो सुरेश, हामीले यो घटना हुने बित्तिकै हाम्रो पत्रकार सुरेश भाइ, सुरेश सुनार भाइ लगायतको टोलीहरू हामी सुरुमै आएको थियौँ। हामी यहाँको दर्दनाक स्थिति देख्ने बित्तिकै हामीले तुरुन्तै हामीले जिल्ला के अरे सुरक्षा टोलीहरूलाई हामीले ल्याउन सफल भयौँ। हामी पानी दिनदिनै पानी परेको छ। अहिले पोखरामा लगभग 30-40 वर्षको पिरियडमा अहिले धेरै ठुलो पानी परेको छ। त्यो पानीले बाढीले कसैलाई पनि चिन्दैन, बाढीले धेरै क्षति पुर्याएको छ। नेपाल अधिराज्यभरि क्षति पुर्याएको छ। अस्ति 19 नम्बरमा एउटै घरका 6 परिवार लगायत छिमेकी एकजना र 7 जनालाई त्यहाँ पहिरोले पुर्यो। अब यो देशका घटना भन्ने हो भने हामी धेरै दर्दनाकमा छौँ, तर पनि आफ्नो क्षेत्रमा भएको यो घटनालाई यो अन्तर्राष्ट्रिय विमानस्थल यसै वडामा भएको नाताले पनि यहीँका साथीहरू र यहीँका सेवा दिइरहनु भएको हाम्रो ट्याक्सीका साथीहरू जसले आफ्नै वडामा परेको यो पीडालाई केही हदसम्म भए पनि न्यूनीकरण गर्न सफल हुनुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको व्यवसाय अझ राम्रो होस्। वडाको तर्फबाट वडा अध्यक्षको तर्फबाट मैले ट्याक्सी व्यवसाय समितिलाई गर्नुपर्ने ठाउँमा केही पर्यो भने भन्नुहोस्, तपाईँहरूको साथमा वडा अध्यक्ष पनि छ भन्ने सोच्नुहोस्, वडा परिवार छ भन्ने सोच्नुहोस्। र हामीले त्यो एयरपोर्टलाई पनि असाध्यै अब अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यसलाई असाध्यै मर्यादित भएर चलाउनु पर्छ। अहिले अन्तर्राष्ट्रिय फ्लाइटहरू हुन सकेको छैन होइन। त्यहाँ तपाईँहरूले पनि अब हामीले विदेशमा जाँदाखेरि हाम्रा सेवाहरू कति राम्रा हुन्छन् भनेर हामीले सुनेका छौँ। हामीले पनि त्यो हामीले किन गर्न सक्दैनौँ, सक्छौँ नि। राज्यले पनि त्यसलाई सेवा सहयोग गर्न पर्यो, स्थानीय सरकार सबैले सहयोग गर्नु पर्यो, व्यवसायीहरू पनि मर्यादित हुनु पर्यो। मर्यादित भएर चलाउँ, आफ्नो व्यवसायलाई सेवा गरेपछि मेवा भन्ने कुरा अवश्य प्राप्त गरिन्छ। यिनै भनाइका साथ पुनः एयरपोर्ट सेवा केन्द्रलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा हाम्रो वडा सदस्यज्यूहरू, हाम्रो यातायात महासङ्घका केन्द्रीय सदस्य लगायत यो पोखरेली सेवा केन्द्रका अध्यक्ष लगायत सेवा केन्द्रका अध्यक्ष सबै परिवारलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रा गस्तीवासी, टोलवासी, तपाईँ वडावासी हो, तपाईँहरूले वडाबाट प्राप्त गर्ने कुराहरूमा केही कमी प्राप्त हुँदैन र हामी लडिराखेका छौँ। आजै मैले भनिसकेँ, आज मेयर साहब आउँदै हुनुहुन्छ। मेयर साहब आएपछि अब हामी बस्तीतिर, किनभने अब यो महिना अझै 1-1.5 महिना पानी आउँदैछ, यो पानीलाई विश्राम गर्दै तपाईँहरूलाई कसरी राख्ने भन्ने कुरा एउटा गरौँला। र 6-7 परिवारलाई, 7-8 परिवारलाई असाध्यै मर्का परेको छ, मलाई थाहा छ, कोही समाजहरूमा राखेको छौँ, कोही राखेको छौँ। आज मेयर साहब आइसकेपछि व्यवस्थापन भयो भने अस्थायी व्यवस्थापनलाई अलिकति राम्रै किसिमबाट त्यो पनि म सोध्छु, त्यसलाई पनि मध्यनजर राखेर अगाडि बढाउँला। यति भन्दै यो आउनुभयो, सेवा गर्नुभयो, धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम हाम्रो अध्यक्ष सेवा केन्द्रका अध्यक्षज्यूको निर्देशनानुसार यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।
ल हस्, धन्यवाद सर।
पाराले यस्तो नराम्रो काम लग्यो, यहाँ पनि लग्यो। मैले 80 रुपियाँमा जम्मा ट्रकमा लोड गरेर, यो हातले ट्रकमा लोड गरेर 80 रुपियाँमा ट्रक लोड गरेर अहिले बसोबास पनि छैन। तपाईँले साउन्डै दिनुभयो, ठिक छ, धन्यवाद छ तपाईँलाई।
मैले सिडिओलाई गर्नु गरेँ, फेरि अलिकति सिडिओले पशु विकास फर्मको जग्गा नचलाउनु भनेर भन्नु, ए बाबा अस्थायी बस्नलाई पनि नचलाउनु भन्ने हुन्छ। यो सर कहाँ हो त त्यो?